नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार फेरि ओह्रालो, कारोबार रकम बढे पनि सबै सूचक रातम्य। बजार हाल 50 दिने मुभिङ एभरेज वरिपरि, आरएसआई पनि आज 40 भन्दा तल, लगानीकर्ता अन्योलमा। खुकुलो मौद्रिक नीति लिँदा पनि बैंकिङ प्रणालीमा कर्जाको माग बढ्न सकेन। एक महिनामै 3 खर्ब 80 अर्ब रुपियाँ बराबरको तरलता प्रशोधन। नेपाल विद्युत प्राधिकरणको नाफा अघिल्लो वर्षको तुलनामा 1 अर्ब 46 करोड रुपियाँले घट्यो। व्यवस्थापन कमजोर भएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध। र चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सङ्घीय सरकारको आम्दानी खर्चभन्दा धेरै, राजस्व तथा अन्य स्रोतबाट 85 अर्ब 51 करोड सङ्कलन। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार फेरि ओह्रालो लागेको छ। आज कारोबार भएका उपसूचकहरू सबै रातम्य देखिएका छन्। विशेष गरी कारोबार रकम बढ्दा पनि बजारले साथ दिएको छैन, यसलाई नेगेटिभ रूपमा हेरिएको छ। विशेष गरी 50 दिने मुभिङ एभरेजको आसपासमा बजार आइपुगेको छ भने आरएसआई पनि 40 भन्दा तल झरेको छ। एक रिपोर्ट।
साताको पहिलो दिन आइतबार पनि सेयर बजार ओह्रालो लागेको छ। गत बिहिबारको तुलनामा कारोबार कम बढे पनि बजारका सबै सूचकहरू घटेका छन्। लगातार केही दिनदेखि बजार ओह्रालो लागिरहेकाले लगानीकर्तामाझ बेचबिखनको चाप बढ्दो छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आइतबार 27.14 अङ्कले घटेर 2661 अङ्कमा झरेको छ। बिहिबार 2788 अङ्कमा उभिएको बजार फेरि राताम्य बनेको हो। लगानीकर्ताले नोक्सान सीमित गर्न स्टप लस बिक्री बढाएपछि खरिदभन्दा बिक्री चाप हाबी भएको देखिन्छ। आइतबार कुल 2049 कम्पनीका 7 अर्ब 73 करोड 51 लाख रुपियाँ बराबरका सेयर खरिद बिक्री भए। यो रकम गत बिहिबारको 7 अर्ब 46 करोड 41 लाख रुपियाँभन्दा करिब 27 करोड रुपियाँ बढी हो। कारोबार रकम बढे पनि बजार उकास्न सकेन। बजारमा 58 कम्पनीको सेयर मूल्य बढ्दा 191 कम्पनीको मूल्य घटेको छ। यस दिन सबै उपसमूह राताम्य बने। व्यापार, अन्य, लघुवित्त, उत्पादन तथा प्रशोधन र ब्याङ्किङ उपसमूह 1% भन्दा बढीले घटे। लगातार दोहोरो अङ्कको गिरावटले लगानीकर्तामा प्यानिक सेल बढेको विश्लेषक बताउँछन्। गएको वर्ष साउन 31 गते 3000 अङ्क माथि पुगेको बजार यस वर्ष साउन 13 गते फेरि 3002 अङ्कसम्म पुगेको थियो। तर त्यस यता बजार ओह्रालो चापमै छ। उतार चढाव बीच नेप्से फेरि 2700को स्तरमा झरेको छ। यस दिन आरबिबी म्युचुअल फन्ड एकको इकाइ मूल्य 7.93 प्रतिशतले बढ्दै सर्वाधिक लाभ कमायो। अप्पर स्याङ्दी हाइड्रो पावर 6.29 प्रतिशतले बढ्दा कालिका पावर र अप्पर हेवाखोला हाइड्रो पावर पनि 5 प्रतिशतभन्दा बढीले उक्लिए। विपरीत रूपमा सम्पदा लघुवित्त 7.06 प्रतिशतले घट्दै सबैभन्दा बढी गुमाउने कम्पनी बन्यो। ट्रेड टावर कम्पनीको सेयर मूल्य पनि 5.88 प्रतिशतले घट्यो। कारोबार रकममा भने नेपाल रिइन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 51 करोड 67 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यसपछि हिमालयन रिइन्सुरेन्स कम्पनी 35 करोड 45 लाख र नेपाल रिपब्लिक मिडिया 24 करोड 96 लाख रुपियाँ बराबरको कारोबार सहित दोस्रो र तेस्रो स्थानमा परे। विश्लेषकहरूका अनुसार बजारमा लगातार गिरावट आउँदा लगानीकर्तामाझ मनोवैज्ञानिक दबाव बढेको छ। खरिद चापभन्दा बिक्री चाप बढेपछि बजार अझै अस्थिर हुने सम्भावना बढेको उनीहरूको भनाइ छ। नेप्से परिसूचकले 3028को टप बनाएको केही दिनमै बजार निरन्तर ओह्रालो लागेको छ। आइतबार बजार 2761 अङ्कमा बन्द हुँदा यो स्तर प्राविधिक रूपमा महत्त्वपूर्ण देखिएको छ। प्राविधिक विश्लेषक अजित खनालका अनुसार बजार हाल 50 दिने मुभिङ एभरेज वरिपरि आएर अडिएको छ, जुन स्तरसँगै 61% रिट्रेसमेन्ट पनि मिलेको छ। खनालले यसलाई बजारको बलियो सपोर्ट स्तर मानेका छन्। यदि बजारले 2750देखि 2760को दायरामा सकारात्मक रिबाउन्ड गर्न सकेन भने सिर्जना हुन सक्ने चेतावनी दिएको छ। प्राविधिक सूचक आरएसआई पनि आज 40 भन्दा तल झरेको छ, जसले बजार अझै कमजोर भएको सङ्केत गर्छ। कारोबारतर्फ हेर्दा आइतबारको कारोबार कम बिहिबारको तुलनामा अलि बढेको छ, तर बजार घट्दा कारोबार बढ्नुलाई सुखद मानिँदैन। यसले बजारमा बिक्री चाप नै बलियो रहेको देखाउँछ। 10 ठुला ब्रोकरहरूको कारोबार हेर्दा खरिद बिक्री बराबर देखिएको छ। आज 5वटा ब्रोकरहरूले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 5वटा ब्रोकरले सेल बढी गरेका छन्। आज केपिसिएल 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 1,42,000 किता खरिद गरेका छन्। युएमएचएल 62 नम्बरबाट 1,11,000 किता लगानीकर्ताले खरिद नै गरेका छन्। बिएचएल 55बाट 3,65,000 किता लगानीकर्ताले सेल गरेका छन्। त्यस्तै केबिएल 2,25,000 किता सेल गरेका छन्।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति खुकुलो बनाउँदै कर्जा विस्तारलाई प्राथमिकता दिएको थियो, तर कर्जा विस्तार हुन नसकेर यति बेला केन्द्रीय बैंकले धमाधम तरलता खिचिरहेको छ। यसकारण लगानी योग्य पुँजी तरलता थुप्रिँदै गएको छ। एक महिनामै राष्ट्र बैंकले 8 पटक निक्षेप सङ्कलन उपकरण मार्फत 3 खर्ब 80 अर्ब रुपियाँ बराबरको तरलता प्रसोचन गरेको छ। भदौ 1 गते मात्र 60 अर्ब रुपियाँ प्रसोचन गरिएको थियो। हाल बैंकिङ प्रणालीमा 72 खर्ब 28 अर्ब रुपियाँ निक्षेप भए पनि 55 खर्ब 80 अर्ब रुपियाँ मात्र कर्जा प्रवाह भएको छ। यसरी करिब 8 खर्ब रुपियाँ अतिरिक्त तरलता प्रणालीमा छ। तरलता बढेसँगै सिडी रेसियो 76.20%मा छ, जुन 90% सम्म पुर्याउन सक्ने अवस्था छ। निजी क्षेत्रतर्फ कर्जा वृद्धि चालु आर्थिक वर्षमा 12%सम्म मात्र हुने अनुमान गरिएको छ। तर गत वर्ष झैँ यो लक्ष्य पूरा हुने सम्भावना कम देखिएको छ। तरलता प्रशस्त भए पनि कर्जा असुली सुस्त भएकाले निष्क्रिय कर्जा एनपिएल बढेर 4.22% पुगेको छ। यसले बैंकको नाफा र पुँजी कोषमा दबाब परेको छ। यस अवस्थालाई व्यवस्थापन गर्न राष्ट्र बैंकले सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्ने तयारी समेत गरेको छ। निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्ति व्यवस्थापनलाई प्राथमिकतामा राख्दै वित्तीय स्थायित्व कायम गर्ने नीतिमा केन्द्रीय बैंक अघि बढिरहेको सङ्केत गरेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत आर्थिक वर्षमा नेपाल विद्युत प्राधिकरणको नाफामा उल्लेख्य मात्रामा गिरावट देखिएको छ। एक वर्षमा 1 अर्ब 46 करोडले नाफा घटेको हो। प्राधिकरणले सो अवधिमा 9 अर्ब 7 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो आर्थिक वर्ष 2080-81 को 10 अर्ब 53 करोड रुपियाँ नाफाभन्दा 13.86%ले कम हो। यसअघि आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड रुपियाँ नोक्सानीमा पुगेको प्राधिकरण त्यसयता निरन्तर नाफामा थियो। समीक्षा अवधिमा प्राधिकरणको कुल सम्पत्ति भने 6.2%ले बढेर 6 खर्ब 84 अर्ब 91 करोड रुपियाँ पुगेको छ। यसै अवधिमा प्राधिकरणले 5 एम्पियर क्षमताका करिब 20,73,514 ग्राहकलाई 17 करोड 67 लाख 11 हजार युनिट विद्युत निशुल्क उपलब्ध गराएको तथ्याङ्कमा छ। प्राधिकरणको औसत विद्युत बिक्री दर प्रति युनिट 9 रुपैयाँ 44 पैसा रहेको जनाइएको छ। अनलाइन भुक्तानी प्रणालीतर्फ पनि उल्लेख्य सुधार भएको छ। अघिल्लो वर्ष 27 अर्ब 44 करोड रुपियाँ अनलाइन मार्फत सङ्कलन भएकोमा समीक्षा वर्षमा यो रकम बढेर 34 अर्ब 33 करोड रुपियाँ पुगेको छ। यसले विद्युत भुक्तानी डिजिटलकरणतर्फ उपभोक्ताको रुचि बढ्दो क्रममा देखाएको प्राधिकरणको निष्कर्ष छ। चालु आर्थिक वर्षको पहिलो महिना साउन महिनामा सरकारको खर्चभन्दा आम्दानी बढेको तथ्याङ्कले देखाएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार साउन महिनामा सरकारले राजस्व तथा अन्य स्रोतबाट जम्मा 85 अर्ब 51 करोड 97 लाख रुपियाँ सङ्कलन गरेको छ। यही अवधिमा सरकारले 46 अर्ब 30 करोड रुपियाँ मात्र खर्च गरेको देखिन्छ। यस वर्ष सरकारले 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। त्यस अन्तर्गत साउन महिनामा 84 अर्ब 78 करोड 88 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको छ, जुन कुल वार्षिक लक्ष्यको 5.73% हो। कर राजस्व 6.11% र गैर कर राजस्व 2.46% उठेको छ भने वैदेशिक अनुदानतर्फ लक्ष्यको मात्र 0.79% अर्थात् 42 करोड 19 लाख रुपियाँ सङ्कलन भएको छ। खर्चतर्फ साउन महिनामा सबैभन्दा बढी वित्तीय व्यवस्थापनमा भएको छ। ऋणको सामा भुक्तानी र लगानीका लागि 27 अर्ब 10 करोड रुपियाँ खर्च भएको छ, जुन वार्षिक लक्ष्यको 7.22% हो। चालु खर्च 18 अर्ब 47 करोड रुपियाँ 1.56% र पुँजीगत खर्च 72 करोड 67 लाख रुपियाँ 0.18% मात्र छ।
यो वर्ष सरकारले कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट कार्यान्वयन गरिरहेको छ, जसमा 11 खर्ब 80 अर्ब चालु खर्च, 4 खर्ब 7 अर्ब 88 करोड पुँजीगत खर्च र 3 खर्ब 75 अर्ब 24 करोड रुपियाँ वित्तीय व्यवस्थापन खर्च गर्ने योजना छ। तुलना गर्दा गत आर्थिक वर्षमा सङ्घीय सरकारको कुल खर्च 15 खर्ब 8 अर्ब 23 करोड रुपियाँ बराबर भएको थियो, जसमा चालु खर्च 9 खर्ब 80 अर्ब 38 करोड र पुँजीगत खर्च 2 खर्ब 22 अर्ब रुपियाँ भएको थियो। नयाँ वर्षको पहिलो महिनामा सरकार आम्दानीभन्दा बलियो देखिए पनि खर्च, विशेष गरी पुँजीगत खर्च निकै न्यून रहनु बजेट कार्यान्वयनमा चुनौतीको सङ्केतको रूपमा हेरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजार फेरि ओह्रालो, कारोबार रकम बढे पनि सबै सूचक रातम्मे। बजार हाल 50 दिने मुभिङ एभरेज वरिपरि, आरएसआई पनि आज 40 भन्दा तल, लगानीकर्ता अन्योलमा। खुकुलो मौद्रिक नीति लिँदा पनि बैंकिङ प्रणालीमा कर्जाको माग बढ्न सकेन। एक महिनामै 3 खर्ब 80 अर्ब रुपियाँ बराबरको तरलता प्रशोधन। नेपाल विद्युत प्राधिकरणको नाफा अघिल्लो वर्षको तुलनामा 1 अर्ब 46 करोड रुपियाँले घट्यो। व्यवस्थापन कमजोर भएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध। र चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सङ्घीय सरकारको आम्दानी खर्चभन्दा धेरै, राजस्व तथा अन्य स्रोतबाट 85 अर्ब 51 करोड सङ्कलन। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।